हेलो गाइज, हामी चाहिँ गाउँ जाँदैछौँ। हाम्रो गाउँ यस्तो छ यतातिर। यो चाहिँ हेल्थ पोस्ट हो, उता पर धुर्बे चोक भन्छ। अनि यता हाटखोला, यता अगाडि चाहिँ उरो आजी जाँदै हुनुहुन्छ। हामी चाहिँ आज चाहिँ काठमाडौँमा कोसेली लानलाई सिस्नो टिप्न जाँदैछौँ। सिस्नो चाहिँ कतिको छ अब हेरौँ। यता आलु चाहिँ यतिको फल्दै रहेछ गाउँघरतिर। अनि हामी चाहिँ यस्तो चप्पल लगाएर जाँदैछौँ, झोला बोकेर। उहाँहरू नि जाँदै हुनुहुन्छ यता सिस्नो टिप्ने मान्छेहरू। यी मटर फलेर हाम्रो गाउँघरमा यो झोला भरेर ल्याउनु पर्ने, झोला भरेर ल्याउनु पर्ने। हेलो आजी, कता जाँदै हुनुहुन्छ?
हामी गाउँनिर।
हाम्रो गाउँ जाँदैछौँ अझ। यता आउनु, यता छ माइली आन्टीहरूको घर, यता हिक्मतहरूको घर।
यहाँनिर हेर्दा है मोटर कस्तो कति राम्रो रहेछ।
यी हाम्रो गाउँमा यस्तो मटर फल्छ, हामीले नि पहिला यस्तै रोपेर बेच्थ्यौँ अरे।
यहाँनिर हेर्नु त है, लसुन
यी अहिले फलेकै छैन।
लसुन। ए यहाँनिर आलु पनि पटापट उम्रिँदै रहेछ।
हेलो माइली आन्टी,
मैले आन्टी यहाँनिर हेर्न,
गाउँ घुम्न आउँदैछु मै।
हेर्नु कति धेरै है।
धमाधम हुनुहुँदो रहेछ यतातिर।
प्याज कति राम्रो भयो। ए यो छ्यापी हो, कत्रो सरेको त नि।
यहाँ त आन्टीहरूले कति, ओहो यहाँनिर के बनाउनु भयो आन्टी नयाँ?
ओ
ओइ लो पुरै चेन्ज छ त आन्टी। आम्मामा पुरै चेन्ज गर्नुभएछ नि। उहाँ चाहिँ सुनिताको आन्टी, सुनितालाई त चिन्नुहुन्छ।
ए चिन्छु।
धमाधम हुनुहुन्छ आन्टी।
के आनन्दको भएछ है यहाँ त नि, रेलिङ हालेर।
हजुर कति मजाको पो बनाउनु भएछ यता त है।
अब त यहाँ त आनन्दको रेलिङ हालेर त
ओ हाम्रो गाउँको घर देखियो ऊ यहाँनिर। ओहै रिता काठमाडौँ से आए रे। हजुर अस्ति भर्खर।
मोटाएर काट्नुपर्छ यस्ता मात्रै
यहाँ पेट हेर्नु न,
त्यहाँदेखि यसरी मात्रै
याङजी मोटाइ छ भन्दै हुनुहुन्छ माइली आन्टीले। ए यता बाहिर तल पनि बनाउँदै हुनुहुन्छ। यहाँ म पनि भ्लग बनाउँदै आउँदैछु। ए हाम्रो आन्टी यता हुनुहुन्छ। आन्टीहरूको गोठ आम्माम पुरै चेन्ज डेकोरेसन।
घर घर पनि
घर छ भिडियो गर्ने।
ओ सुनिताले नै हेर्छ नि भरे।
बनाएछ।
ए यस्तो पो भइसक्यो।
सुनिताले हेरिरहेको छ।
पोस्टकारी ल्याइदिएको छ हौ आन्टीलाई। यहाँ आन्टीलाई त पोस्टकारी मनपर्छ। यहाँ सिस्नो पाउँछ है आन्टी तल गाउँतिर। सिस्नो खोज्नु आएको गाउँ उता आजीहरूलाई मनपर्छ नि।
ए यता त छैन पर मदन दाईको बारीमा
अँ हो, ए त्यतातिर पाउँछ। यो चाहिँ रितालाई लगिदिनु पऱ्यो नि, यो थप्यो र पोस्टकारी।
खाप्से लग्देऊ उयो पो ल्याएको होइन।
यो काठमाडौँकै हो, त्यस्तो गोलो पाउँछ नि उता चाहिँ।
अनि पन्जा सन्जा बोक्ने
यो सिस्नो टिप्नलाई।
चिन्ता बोक्ने
हजुर चिन्ता बोकिवरी आएको।
लिउ न छेडो
त्यो त खानु न, यो लगिदिन्छु रितालाई।
त्यो हो।
अँ
कस्तो खानु पऱ्यो ल्याउनु त्यतिकै
खानु न आन्टीहरूलाई पोस्टकारी। दुलो परेछ त्यहाँ आउ ल्याउँदा ल्याउँदै।
खै
अँ
यता यता यहाँनिर
ए
झोलाबाट दुलो पारेर। ए
यो नि पाखाबाट खानु पग्लिने रहेछ।
हो
त्यस्तो लुलो चिम्टा कसरी टिप्छौ?
हुन्छ होला।
डर छ त भित्र अहिले ल्याउनु।
भरे फेरि यता आइँदैन होला नि, मदन अङ्कलकोतिर पो छ अरे त। तल काजीहरूको बारीतिर छैन?
यता त छैन।
ए
तर त्यो पन्जा बोकेको छ, पन्जाले नै हुन्छ भने। ए यता सिसोमा बिस्नेकोतिर छैन अन्त?
पर चौरीमा छ भने मात्रै, नभए त यता त छैन।
बिस्नेको चौक।
अस्ति म गएको उयो काटेर।
ए अँ आन्टीकोमा फेरि भरे आइपुगेन भने होइन।
त्यहाँबाट यसो उँधो चाहिँ झर्नु पऱ्यो।
ल ल बाई।
ल बाई आन्टी, Welcome aunty. पोस्टगाडी मनपर्छ भन्नुहुन्छ नि पहिलेदेखि। आऊ आन्टीहरूको फुल ऊ पुरै माथिसम्म पनि।
ए राम्रो बनाएछ। यहाँनिर यस्तो
यहाँ पनि आन्टीहरूको यो चाहिँ गोठ।
रिता, हाम्रो रिता अनि सपना पनि आएको रहेछ यता। देखाइदिएको छैन है तिमीलाई त, यहाँ रितालाई चाहिँ देखाइदियो। रिताले चाहिँ भ्लग बनाइरहन्छ नि त। उसले के भन्छ रूपाको भ्लगमा नि ओइ मलाई चाहिँ नदेखाऊ भन्दै हुन्छ नि त उसले। अँ भने जस्तो लाग्छ। यहाँ रिता र
के हो यस्तो बन्डुङ बुन्डुङ खोइ नानी
कस्तो गाडी हौ, फोटो हाल्नु पो हुन्छ नि।
हेर्नु
अँ ले
के हो डल्लै कुदेको ल काठमाडौँको पोस्टर बनाउने यो साथी हो।
अँ डल्लै ल्याइदिएको। अँ सब्सक्राइब हानिदिउँ होइन, एउटा पोस्ट गाडीको एउटै भ्युज।
सब्सक्राइब हान्नु मेरो साथीको।
ल ल सिस्नो खोज्नु हिँडेको हौ उता काठमाडौँ। आमाजुहरूलाई धेरै मनपर्छ अरे नि एक दुई साग यसो
कहिले जाने र
भोलि। तिमी अँ तिनैजना।
हो र हो
अँ अनि यतातिर छ कि हेरेको, ऊ पर बिस्ने बाजेको चौरीतिर छैन होला,
कहाँ छ यहाँ मुनि हुन्छ त सबै त
काटिसकेको रहेछ अरे। खरबुजा कति धेर।
तरकारी
बजार उति छ हाम्रो।
लुगा छतबटी सुजाइ
गएको ल, उहाँहरू तल पुगिसकेको छ। यता सुनिताको घर, रिताको घर उता छ। बाई बाई भाउजू। 2-4 दिन भयो म चाहिँ नचिनेर हेरेको हेरेको छु नि, को रहेछ भनेर टाढोबाट। ठिकै हुनुहुन्छ? घरतिर हिँडेको पर कुद्दै। ओ यो चाहिँ हाम्रो गाउँको घर। हामी चाहिँ गाउँको घरमा चाहिँ नबसेको, अब चाहिँ भूकम्प आएदेखि बसेको छैनौँ। यता चाहिँ हाम्रो बारीहरू छ, यता चाहिँ मटरहरू रोपेको छ। हाइड्रो पावर हो यो चाहिँ। ल हाम्रो गाउँको घर यही हो। आजलाई कस्तो लाग्यो फिडब्याक दिनुहोला। उरूहरूले मटर रोप्नु भएको छ यतातिर। अस्ति उरूले चाहिँ यहीँनिर इस्कुसको जरा खनेर ल्याइदिनु भएको अरे। यहाँनिरको इस्कुसको जरा मलाई टन्नै ल्याइदिनु भएको थियो। मेरो पेट त त्यो बेला त उरू यहाँनिर ए यहाँ त यस्तो भएछ है।
कान्छी हाम्रो बखरा फुलेर त्यहाँ अस्ति झरेको थियो अनि यहाँ सबै त्यहाँ
ए हाम्रो गाउँको घर बिचरा।
फापर फुलेर
हजुर ए म यहीँनिर हुर्केको यस्तो भएछ, अहिले कोही पनि बस्दैन भूकम्पदेखि त। यस्तो छ। यहाँ तालामाथि हामी बस्थ्यौँ। यतापट्टि किचन, यहाँनिर किचन थियो, भत्काएको उता गोठ थियो, यता हाम्रो टोइलेट। ए उरूहरूको आलुको बिउ होला यो चाहिँ। हाम्रो मम्मीले रोप्नु भएको मधुको बोट पनि यत्रो भएछ। ए फुल फुलिरहेछ। यो चाहिँ मेरो मम्मीले रोप्नु भएको हो, सास नफेरी रोप्नुपर्छ भनेर। ए वा दामी भएछ। बजार चाहिँ त्यही नजिकै छ है हाम्रो बजारको घर चाहिँ माथि यति हो। बाटो पनि औले राम्रो बनाउनु भएछ नि। ए मटर नेबारोको रुखहरू, यसमा हामी चढेर पिङ खेल्थ्यौँ यिनीहरूमा सानोमा। यो गगुनको बोटमा त म कहिल्यै चढ्नु सक्थिनँ हौ सानोमा। अँ ऊ त्यो कुनैमा चढ्नु नसक्ने म त, कस्तो डर लाग्छ हौ पहाड चढ्नु र यो रुख चढ्नु उस्तै लाग्छ भनेको।
यो त यहाँ
यो चाहिँ अँ
यसको मुनि चाहिँ केही गर्नु मिल्दैन, अब यो सरकारी जमिन भयो।
हाम्रो चाहिँ नपरेर है उरू, हामीलाई परिदिनु नि त नि।
अन्त नि हाम्रो कस्तो हाम्रो ठ्याक्कै त्यहाँ परेको होइन, हामीलाई खेती गर्नु आएको थियो होइन।
अँ अल्छी लाग्ने बेलामा खेती गर्नु है, ब्याङ्कमा राखेर है,
अगाडिको फुटेको भनेको त्यही हो जस्तो लाग्छ मलाई। एउटा अलिकति माथि आएको भए के जान्थ्यो यिनीहरूको होइन।
पहिरोले लगिदिएर त्यही पनि के अरे हाइड्रो पावर, ए के अरे हाइड्रो पावरको हाम्रो जग्गामा चाहिँ कोट्याइदिएर है, पहिरो पो लगेर वाल नै 2 लाख जति लाग्यो होला त्यो उनीहरूले गरिदिएको।
अन्त नि मान्छे नभएर
तर
यसमा दुःख लाग्यो।
दिलुहरूको घर पनि तल।
अहिले त म त आएकै थिइनँ।
ए त्यता पनि जाऊ भन्दै थियो, अब छिटै फर्किहाल्ने भएपछि त कहाँ कताबाट जाने, यता विष्णुको पाखामा नजाने भयो है।
पाखा छैन भनेको होइन।
मिल्दैन नि।
त्यति क्रप गर्नु नि।
No edit, edit without edit हो नि यो सबै।
हो र? थोरै क्रप गर्दा नि हुन्छ नि त।
मिल्दैन।
हो र? अनलाइन पो हो तिमी अहिले लाइभ?
ब्लगको लागि
होइन, भिडियो त बिच बिचमा क्रप गर्न मिल्छ त नि।
त्यो त अनि क्यापकटहरू चाहियो, क्यापकटबाट फेरि गर्नै मिल्दैन।
छैन क्यापकट?
पेमाहरूको घर आइपुग्नु लागेछ। यो चाहिँ धारा घर भन्छ उ त्यसलाई, दिलुहरूको घर, सरोजहरूको घर।
यहाँनिर चाहिँ बरु जस्तो मटर कसरी रोप्नुहुन्छ? हो नि, मटर चाहिँ अब यो सकेपछि चाहिँ फेरि बन्दाकोपी बन्दाकोपी त आउँछ नि, मटरमा चाहिँ त्यस्तै जति हुँदैन, यो बस्तीलाई घाँसहरू हुन्छ भनेर लगानी चाहिँ धेर लाग्दैन रहेछ।
यो महिनामा चाहिँ
फेरि रोपिदियो अनि रोपिदिएपछि लगायो।
यसमा चाहिँ हाम्रो कपिराइट पनि लाग्दैन है आज चाहिँ।
हजुर, गाउँको भएर
हिजोकोमा त कपिराइट लाग्यो नि।
हो र? किन?
अनि त्यसमा पछाडि गीत छ नि ब्याकग्राउन्डमा,
ए, गीत चाहिँ हुनु भएन।
गीतहरू राखेपछि त कपिराइट लागिहाल्छ। जति हामीलाई भ्युज आयो नि छैन नि। नेभारोको रुख, यसलाई चाहिँ दुधिलोको रुख भन्छ, अम्लिसो। ओ पेमाहरूको घर पर देखिरहेछ, आङ्लामुखो घर। यो त गाउँ घुम्नु आए जस्तो भयो है आज त। हो, बजारको मान्छेहरू किन आयो, हाम्रो सिस्नो सबै टिपेर खाऊ। यहाँदेखि चाहिँ माथि जाने ठाउँ है।
माथि कुवामा बस्छ। आमा, म त यो गाउँ जस्तै सानो गाउँ छ भन्दा त।
अरू पनि यता हिँड्नुहुन्न नि त है आज मात्रै। फेरि साथीसँग हिँड्दा त रमाइलो हुँदो रहेछ है, रमाइलो भइरहेछ अहिले।
मलाई त आपाहरूकोतिर मात्रै आनन्द लाग्छ। त्यता चाहिँ गयो भने त्यता पनि गाउँतिर त कतै घुम्दिनँ, तर आपाहरूको घरमा बस्दा चाहिँ मजा लाग्छ होइन। जति बसे पनि बसिरहेको जस्तो लाग्छ। यता गाउँको म त्यति नबसेर होला, मनै पर्दैन।
अङ्कल सन्चै हुनुहुन्छ? गाउँ घुम्दैछौँ हामी।
एकदम स्पेसली अर्ग्यानिक सिक्नु।
टार्जनको ड्याडी ला
हाम्रो चाहिँ पालेको छैन, अनि त्यस्तो दुःख भएको छ।
थाकेर उहाँहरू
जिउ गर्मी भएर त।
आज यहाँ हिँडिरहेछ, अनि भोलि त गन्द्राङ गन्द्राङ गन्द्राङ।
हजुर, गर्मीले हेरिरहनु क्या। हो र? पहिलो भिडियोमा हो यो आएको।
माइला आन्टीले भनेको यतै हो।
टाढो हुँदै दुईटैपट्टि आएको। मदन अङ्कलको भनेपछि यो मासतिर हो नि त, टाढो हुन्छ।
ए ए यस्तो यस्तो गर्दै जानु भनेको
ए चस्मा लगाइराख्नु त नि, हाम्रो उनीहरूको पनि चस्मा त्यो लगाइराख्नु भन्छ। यो घाममा लाउने चाहिँ लाउँछ। हाम्रो उनीहरूको चाहिँ यो घाममा लगाउने हावाले चाहिँ हावाबाट एलर्जी हुन्छ भनेर।
चिम चिम गर्दै फेरि ऊ यस्तो त्यहाँ छैन है।
अब
ओ त्यहाँ माथि रहेछ,
टिपेको हो जस्तो छ।
रहेछ। हेर्ने त्यहाँ म गएर हेर्छु ल। यहाँदेखि म रहेछ भने हेर्छु। ओहो यहाँदेखि त
त्यो कुना कुनातिर त
छैन रहेछ, छैन रहेछ त्यसमा त। ए उपरदेखि बाटो आधी घन्टाकै हुन्छ जस्तो छ भ्लग पनि।
कालो भित्रीतिर छ भने त फेरि सुँगुर त पाउँछ, अनि मान्छेहरू छोडेर
अँ कसले कमाउँछ कि त्यो त।
मेल
मेल रहेछ।
अब यहाँतिर मेल पाउँछ।
ए मेल भनेको आजले के हो भनेको यही हो है आज।
मेल यो चाहिँ अमिलो हुन्छ कि। यसले चाहिँ हामीले सोलबुङ भन्छ। यो त पाइएपछि कति गुलियो हुन्छ नि। कान्छीले त्यस्तो देखाएको छ मुख
यो गाउँघरको मेल,
पहिला पाइएपछि
मेल यो त नुनसँग खानु पनि मिठो हुन्छ यो रहेछ र।
यहाँनिर रहेछ।
टिप्ने र अनि रहेछ।